आज कसले के बोले?
अदालतको फैसलाले यी समस्यालाई न्यूनीकरण र निराकरण गर्ने दायित्वको सिद्धान्त अनुसार राज्यको हुने र वातावरणको विनाशको कारण हुन गएको सामुदायिक क्षति समेतको निर्धारण र क्षतिपूर्तिको व्यवस्था गर्न जलवायु परिवर्तन सम्बन्धी कानुन निर्माण गर्न दिएको आदेश बमोजिम हाल सम्बन्धित निकायहरूले आन्तरिक गृह कार्य गरिरहेको अवस्था पनि छ र यसको बारेमा मैले अलिकति जानकारी लिइराखेको पनि छु।
र ट्रान्समिसन लाइनमा पनि त्यस्तै देखिन्छ, सबस्टेसनहरूमा त्यस्तै देखिन्छ। अब जलविद्युतमा त एउटा प्रोजेक्ट स्पेसिफिक हुन्छ, ट्रान्समिसन लाइनमा त अब सयौँ किलोमिटर पार गर्नुपर्छ। हरेक टावरमा यस्तै समस्या आउँछन्। अब जग्गा अधिकरणका land for land, non title ल्यान्डका विषयहरू वर्षौँसम्म समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वनका इस्युहरू, यो यति धेरै ठुलो समस्या छ। त्यो समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
तर यही सम्झौताको आधारमा अध्यक्षलाई चाहिँ नियन्त्रण गर्ने, काम गर्न नदिने भन्ने त्यस्तो हुँदैन। यो नेपाल सरकारले अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा कानुन बनाएर सबै विभागीय प्रमुखहरूबीच चाहिँ कार्य सम्पादन सम्झौता गर्नुपर्ने र सो बमोजिम कार्य सम्पादन गर्नुपर्ने भन्ने अर्को उता पनि त्यो इस्टाब्लिस भइसकेको सन्दर्भमा यो विषय चाहिँ यहाँ राख्दा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। यो अहिले हामीले गरिरहेको प्र्याक्टिसले पनि यो सम्झौताले चाहिँ हस्तक्षेप गरेको छैन। अध्यक्षले जे काम गर्ने भनेको उसले जे बजेट कार्यक्रमहरू बनाएको हुन्छ त्यसैलाई तोकिएको समयमा तोकिएको स्रोत साधनभित्र रहेर सम्पन्न गर भन्ने विषय हो। यो थप विषयहरू इम्पोज गरेर उसलाई चाहिँ अप्ठ्यारो पार्ने खालको यो विषय होइन। अलिकति हिजो पनि हाम्रो कुरा भएको थियो, उसको कार्य सम्पादन कस्तो छ छैन, चित्त कार्य सम्पादन नभएमा चाहिँ हटाउन पनि सकिने भन्ने विषयमा हामीले छलफल गरिरहेको सन्दर्भमा उसले कसरी काम गरेको छ भन्ने विषय यो कार्य सम्पादन सम्झौताको कार्यान्वयनको चाहिँ मन्त्रालयमा त्रैमासिक रूपमा समीक्षा हुन्छ, वार्षिक रूपमा इभ्यालुएसन भएर अहिले हामीले त्यो सबै निकायको ऱ्याङ्किङै गर्ने गरेछौँ र उत्कृष्ट कार्य सम्पादन गर्ने निकायलाई सम्मान पनि गर्ने गरेछौँ हामीले। यो एउटा मोटिभेसनको माध्यम पनि हो जस्तो लाग्छ हजुर। मैले
एकभन्दा धेरै दलले एउटै निर्वाचन चिन्ह लिएको कुरालाई एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्दो रहेछ। त्यसो भएको हिसाबले 10वटा दलले एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुनको लागि विभिन्न 4वटा निर्वाचन चिन्ह लिएर र बाँकी रहेका 54वटा दलले यो आफ्नो आफ्नो अलग अलग निर्वाचन चिन्ह लिएर, चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने गरी यो दल दर्ता गराएको, के अरे बन्द सूची पेश गरेको अवस्था छ। एकैछिन यो रोकिदिनु पर्ला, यो क्यामेरामा यताउता गर्दा त्यति नराम्रो राम्रो नदेखिएला, एकछिन रोकिदिनु होला साथीहरूले। यो हिसाबले हेर्दाखेरि साथीहरूलाई हामी अब जानकारी गराउँ, विगतका निर्वाचनहरूमा हामीले कतिपय अवस्थामा यो समय अभावले गर्दाखेरि यो बन्द सूची पेश गर्नुभन्दा अगाडि नै समानुपातिक तर्फको मतपत्र छापेका उदाहरण पनि यहाँले देख्नु भएको छ। त्यसले गर्दाखेरि धेरै ठुलो मतपत्र भयो, मतदातालाई पनि गाह्रो भयो, मतपत्र धेरै भएपछि मतपेटिका पनि धेरै चाहिने, त्यसले गर्दाखेरि त्यो मत गन्ने बेलामा पनि त्यो मत फुकाउन गाह्रो हुने लगायतका कुराहरू व्यवस्थापकीय चुनौतीहरू धेरै सिर्जना हुने भएको हुनाले यो यो पटक हामीले चाहिँ बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले अहिले चाहिँ अब 58वटा चुनाव चिन्ह मतपत्रमा रहने कुरा निश्चित जस्तै भयो। तर अहिले पनि हामी सूची रुजु गरिरहेका छौँ। कसैको चाहिँ त्यस्तो इन्भ्यालिड हुने अवस्था आयो भने त्यसमा परिवर्तन हुन सक्ला, होइन भने यो पटक हामीले समानुपातिकतर्फ रहने निर्वाचन चिन्हहरू जम्मा 58वटा हुने कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
लामो समय नेपालमा 10 वर्ष विद्रोह भएर शान्तिमा लग्नुपर्ने जस्तो होइन। यो सबै कुरा मिलाउन सक्ने तागत राखेको काङ्ग्रेस, यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने काङ्ग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट बन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु। तपाईँहरूले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भयो हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ, पहिलो कुरो। दोस्रो चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति जे छ, यो परिस्थितिको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति पनि तय गऱ्यौँ। तर के तय गऱ्यौँ भन्दा मिति तय गऱ्यौँ र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो।
26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली काङ्ग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन प्रतिनिधिहरूको विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, रहेन। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ काङ्ग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27, 28 मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ। हामीलाई विश्वास छ पौष 27, 28 मा विशेष महाधिवेशन गर्ने जिम्मेवारी केन्द्रले, केन्द्रीय समितिले पुरा गर्नेछ। हामी स्पष्ट गर्न चाहन्छौँ, यो माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गरी नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन नेतृत्वसँग विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
नेपालको व्यापारमा देशको उत्पादन, रोजगार, आम्दानी र पुँजी प्रवाह सिधा तथा सकारात्मक प्रभाव पर्ने हुँदा त्यसलाई अर्थतन्त्रको चालक मानिन्छ। नेपालले उत्पादन रोजगारको पक्षमा ध्यान दिन नसक्दा नदिँदा परिणामस्वरूप हरेक दशक राजनीतिक आन्दोलन उथलपुथलको अहिलेको राजनीतिक परिस्थितिले निकास पाउन सकेको छैन। पछिल्लो समय जेनजी आन्दोलनको जग पनि नेपालको आर्थिक कमजोरीमा जोडिएको छ। यस राजनीतिक उथलपुथलले देशको आर्थिक विकास, रोजगारी सिर्जना र अनुशासन कायम राख्न नसक्दा देशको अस्तित्व नै धरापमा पर्न गएको छ।
नभए हाम्रो अहिलेको हैसियत, यो नयाँ पार्टीको अहिलेको हैसियत हामीले चाहिँ टुरी खेल भर्ने हाम्रो चाहिँ हैसियत छ।
अहिलेको यो प्रतिनिधिले पनि देखाइसकेको अवस्था छ। त्यस कारणले यो पार्टीको अहिले आज बल्ल घोषणा हुँदैछ, तर केही समय अगाडिदेखि धेरै ठुला ठुला पार्टीले पनि यो पार्टीलाई गठबन्धन गरेर जाउँ, मर्ज गरेर जाउँ भन्ने सन्देश पनि आएको हो। तर हामी मर्जको दिशामा हामी गएनौँ। हो, गठबन्धनको जहाँसम्म कुरा छ, हाम्रो विचार मिल्ने नेपाली जनताको हितमा काम गर्ने पार्टीसँग हामी सहकार्य चुनावी गठबन्धन गरेर हामी जाने हाम्रो ढोका खुल्ला छ। त्यसको लागि हामी चाहिँ उचित ठोस निर्णयसहित बाचासहित जुन हाम्रो उद्देश्य हो त्यो उद्देश्यमा यदि ती पार्टीहरू हाम्रो साथ दिएर अगाडि बढ्छ भने हामी गठबन्धन गर्न तयार छौँ। अन्यथा हामी एक्लै आँट गरेर पनि जुन आँट गरेर नेपाली जनताले हामीलाई यो आँट दिलाएको, नेपाली जनताले यो अवस्थामा हामीले यहाँसम्म पुर्याएको छ भने काहीँ न काहीँ हामी नेपाली जनताको हितको लागि हामी काम गर्ने उद्देश्यले अगाडि बढेका छौँ। जुन समस्या छ, खास गरी हेर्नु छ भने काठमाडौँदेखि लिएर तराई पहाड हिमालसम्म सबभन्दा ठुलो समस्या गर्मीमा हामी हेर्छौँ पानीको। आज हामी यो पार्टीको चुनाव चिन्ह पानीको बोतल राखेछौँ। काहीँ न काहीँ त्यो हाम्रो उद्देश्य घर घरसम्म पानी पुर्याउने, जुन खडेरी लागेको हुन्छ ती ठाउँमा घर घरसम्म हामीले र सिँचाइसम्म कसरी चाहिँ बढीभन्दा बढी चाहिँ हामीले चाहिँ ती समुदायको मागलाई सम्बोधन गर्ने, त्यस कारणले हामीले धेरै सोचेर सम्झेर चुनाव चिन्ह हामीले पानीको बोतल राख्यौँ।
यसमा विशेष गरी अब समग्र रूपमा भन्दा पनि एउटा तनहुँ हाइड्रोको विषयमा केन्द्रित भयो। योभन्दा अगाडिको मन्त्रीज्यू हाम्रो कुलमान घिसिङज्यूले चाहिँ प्रश्न पारिदिनु भयो। मलाई यो अगाडिको प्रस्तुतिभन्दा मन्त्रीजी आफैले जसरी भनिदिनु भयो त्यसले गर्दा यसको समस्या चाहिँ के हो भन्ने कुरा अझ स्पष्ट हुन मद्दत गर्यो। भन्दाखेरि सरकारको तर्फबाट यो एउटा राम्रो कमिटमेन्ट हो, राम्रो अवसर हो। सम्भवतः यति राम्रोसँग बुझ्ने मान्छे सरकारकै भूमिकामा आएको अवसर पनि हो यो। सो यति बेला चाहिँ केही कुराहरू सहजीकरण गर्न सकिन्छ भने चाहिँ यो this probably could be the right time जस्तो पनि देखिन्छ होइन। तर त्यो भन्दै गर्दा अब त्यो मलाई यो ड्याम्स एन्ड डेभलपमेन्ट मैले एन्थ्रोपोलोजी पढ्दाखेरि पनि यो पिपुल सेन्ट्रिक हुने कुराहरूमा कसरी हुन्छ, यसको कन्सिक्वेन्सेस के हुन्छ, यो अहिले मात्रै होइन दीर्घकालीन रूपमा के हुनसक्छ, जनताका चाहनाहरू के हुन्छ भन्ने त्यो दृष्टिकोणबाट मलाई बुझ्न मन लाग्थ्यो, म बुझ्थेँ पनि। अब मेरो यो भूमिकामा वन तथा वातावरण मन्त्रालयमा हुँदै गर्दा योसँग सम्बन्धित कुनै मन्त्रालय स्पेसिफिक यहाँ सुझाव अथवा त्यसको समस्याको कुराहरू चर्चा भएन अहिले। त्यो भएर मसँग रिलेटेड कुनै इस्युजमा मैले ठ्याक्कै के भन्ने भन्ने कुरा चाहिँ छैन। तर समग्र रूपमा चाहिँ मैले के एउटा भन्न चाहन्छु भने विकास आयोजनाहरूलाई सहजीकरणको लागि अहिलेको सरकार चाहिँ एकदमै तत्पर छ भन्ने कुरा यहाँहरूले धेरै सङ्केत पाइ पनि सक्नु भएको होला, अहिले काम पनि भइरहेका छन्।
र त्यो कन्भेन्सनले प्रष्ट रूपमा भनेको छ के भनेदेखि आदिवासीहरूले जुन लाइन अकुपाई गरेर बसिरहेको छ त्यो लाइनबाट हटाउनु हुँदैन, उनीहरूलाई चाहिँ हटाउनु पऱ्यो भने उनीहरूलाई पाउने सुविधाहरू दिनुपर्छ भनेर भनेको छ। अब सन्धि ऐनको कुराहरू आइसक्यो। सन्धि ऐनले चाहिँ नि हाम्रो कहाँ जुन व्यवस्था नभए तापनि यदि चाहिँ नि अन्तर्राष्ट्रिय कानुन व्यवस्था छ, हामीले राटिफाई गरेका छौँ भने त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ भनिकन सन्धि ऐनले पनि व्यवस्था गरिसकेका हुनाले जुन कुरा अघि पनि आइसक्यो त्यो भए हुनाले जुन आदिवासी जनजातिहरूमा चाहिँ नि विद्युत आयोजनामा भएका कार्यक्रमबाट जुनका योजनाको कार्यहरू छन् त्यसबाट पर्ने गएको असरबाट उहाँहरूले चाहिँ नि सुविधा पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। अब हो ल्यान्ड चाहिँ टाइटल छैन, त्यसको उहाँहरूसँग टाइटल छैन नभए तापनि जुन कन्भेन्सनले के भन्छ भनेदेखि भोगिरहेको कुरामा उहाँहरूको भइरहेको उनीहरूको हक अधिकार त्यसै सिर्जना हुन्छ, त्यो रिकगनाइज गर्नुपर्छ भन्ने हुनाले उहाँहरूको टाइटल नभए तापनि त्यसमा चाहिँ उहाँले सरकारले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ अथवा जग्गाको सट्टा दिनुपर्छ, त्यसमा चाहिँ अघि बढ्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले पनि जुन त्यो अनुसार अघि बढ है भनेर सरकारले सिफारिस गरिसक्यो हुनाले त्यसअनुसार हुन चाहिँ र मान्य मन्त्रीज्यूहरूलाई र सरकारलाई हामीले सिफारिस गरिसक्यो हुनाले त्यो अनुसार पनि होस् भन्ने कुरालाई राख्दै अब मान्य मन्त्रीज्यूबाट ऊर्जा मन्त्रीज्यूबाट के आइसक्यो, अरू मान्य मन्त्रीज्यूबाट पनि केही प्रतिबद्धता आओस्, हामी चाहिँ त्यो अनुसार हामी अघि बढ्न सक्छौँ भन्ने चाहिँ राख्न चाहन्छु। र हाम्रो सिफारिस पनि कार्यान्वयन भइरहेको छैन, हामीले गरेको सिफारिस पनि कार्यान्वयन होस्।
मैले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ र निर्वाचनमा जानुभन्दा पहिले महाधिवेशन गरेर नयाँ नेता र नयाँ नेतृत्व लिएर जानुपर्छ र त्यसकारण हामी नियमित महाधिवेशन समयमा गरौँ। गर्न सकेनौँ भने विशेष महाधिवेशनको लागि पनि 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर गएका छन्, त्यसलाई कार्य समितिले अन गरोस्। समय अभाव छ भने त्यसलाई अन गरेर सर्वसम्मतिले विशेष महाधिवेशन गरेर नयाँ नेता र नयाँ नीति लिएर जाउँ। र त्यसमा पनि मैले विशेष जोड के दिएको छ भने अहिले आम नेपाली जनताले गगनमाथि विश्वास गरिरहेछ। नेपाली काङ्ग्रेसको नेताहरूमा गगनमाथि भरोसा छ। गगनले यो नेपाली काङ्ग्रेसले पनि पार लगाउँछ र देशको जटिलतालाई पनि पार लगाउन सक्छ। त्यसकारण महाधिवेशनबाट या विशेष महाधिवेशनबाट गगन थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाऊ र प्रधानमन्त्रीको फेस पनि गगन थापालाई बनाएर अगाडि जाउँ भनेर केन्द्रीय कार्य समितिमा मैले राखेको थिएँ। र यो कुरा देशभरि कार्यकर्ताहरूले मलाई ठिक सबैको मुखमा थियो, तपाईँले भन्नुभएको थियो। तर के भने जो अहिले नेपाली काङ्ग्रेसको पदाधिकारीको रूपमा बसेका छन् उनीहरूले महाधिवेशन भयो भने हाम्रो यो पद जान्छ, हाम्रो हातबाट शक्ति जान्छ, आउने निर्वाचनमा हामीले टिकट बाँड्न सक्दैनौँ। र त्यही षड्यन्त्र गरेर नियमित महाधिवेशन त बाध्यतावश पारित गरे, तर नियमित महाधिवेशन नहुनको लागि षड्यन्त्रहरू गरेर आफू नजिकका सभापतिहरूलाई, आफू नजिकका जिल्ला समितिहरूलाई उपयोग गरेर समयमा क्रियाशील संस्थाहरूको नवीकरण गर्ने काम, नयाँ क्रियाशील संस्था दिने काम रोकेर अहिले समानुपातिक निर्वाचन प्रणालीको निर्णय भएको छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।